यस्तो बोसो लागिसकेको छ हौ, अब त्यसलाई चाहिँ पगाल्नु पर्ने भयो यार, भएन यस्तो पाराले चाहिँ। म चाहिँ कामदेखि भर्खर आइपुगेको, अनि यो पेटले त भएन यार, यस्तो पाराले त हुन्न भनेर चाहिँ म चाहिँ आज होम वर्कआउट गर्न लागिरहेको छु, एक्सर्साइज गर्न लागिरहेको छु। मैले त यो रुम बाहिर गर्न लागेको छु। मैले चाहिँ हल्का एक्सर्साइज गरेँ। अब चाहिँ म 10-10 गरेर 3 सेटअप हान्छु मैले चाहिँ होइन, डिफ्रेन्ट डिफ्रेन्टमा। एउटै सेटअपमा हान्नुभन्दा चाहिँ डिफ्रेन्ट डिफ्रेन्टमा सेटअप मात्रै हान्यो भने चाहिँ राम्रो जस्तो लाग्छ। अनि अब बिस्तारै बढाउँछु म। आज चाहिँ यही तिनवटा सेटअपमा 10-10 हान्छु है त म। यो खुट्टाको पनि धेरै नै उ रहेछ, यसले चाहिँ चेस्टमा र पेटमा लास्ट उ गर्ने रहेछ त। अब चाहिँ मैले के सोचेको भने 30 दिनसम्म मैले लगातार एक्सर्साइज गर्छु होइन, त्यसपछि कतिको डिफ्रेन्ट आउँछ त मेरो उमा होइन, बडीमा हेर्छु म चाहिँ होइन। अब आफ्नो उमा पनि भर पर्ने हो, कतिको हार्ड वर्कआउट गर्ने हो त्यसमा पनि फरक पर्छ। हेरौँ है त, अब म 30 दिनसम्ममा होम वर्कआउट गरेर कतिको बडीमा चेन्जेस ल्याउनु सक्छु है त। आजको लागि त्यो भिडियो यति नै त, अब डे 2 मा भेटौँला है त साथीहरू। ल बाई बाई।